Hello everybody, and welcome to Call Kantipur. So Srijal and Neelam at your service like every other day. Exana missing, Suista is missing. Hopefully we'll catch up with her tomorrow. So guys, yeah, you know what to do on the show today. So as a Roman कुराकानी गर्नेछौँ. So guys, do call us. So अहिलेको लागि
यस, अब सृजलले अब इन्फर्मेसन दिइसक्यो, अब कल गर्नुहोस् है। So one more time our number 5192002 and 5192003. So सदा चाहिँ we are waiting for your calls to have a wonderful conversation and a wonderful episode for today, as because today is Tuesday and we talk about technology today. So किनभने आजको डेको हाम्रो चाहिँ नाम रहेको छ टेक्नो ट्युजडे। सो तपाईँलाई थाहा नै छ, ट्युजडेको दिन we talk about tech world, सबै कुराहरू रिलेटेड, टेक्नोलोजी रिलेटेड सबै कुराहरू हामी कुरा गर्नेछौँ। सो आज पनि केही खास खबरहरू छ हामीसँग, सो त्यो चाहिँ हामी एकैछिनमा तपाईँहरूसँग सेयर गर्छु। सो आजको श्री गणेश गरिहालौँ as always with on this date. So आज चाहिँ 23 अप्रिलको कुरा गरौँ। ब्याक इन 2009मा चाहिँ के भएको थियो आजको डेटमा भन्दाखेरि चाहिँ एकदमै अब साइन्सको दुनियाँमा अब भनौँ न नासाको तर्फबाट चाहिँ एकदमै ठुलो चाहिँ अब एउटा खोजी भएको थियो। त्यो चाहिँ के कुरा चाहिँ अब उहाँहरूले चाहिँ पत्ता लगाउनु भएको थियो भन्दाखेरि चाहिँ ब्याक इन 2009मा चाहिँ अर्थबाट चाहिँ एकदमै टाढा रहेको अब्जेक्ट अनि अर्थको कम्पेरिजनमा चाहिँ कुरा गर्नुपर्दा, युनिभर्सको कुरा गर्नुपर्दा चाहिँ युनिभर्समै कुरा गर्नुपर्दा युनिभर्सकै ओल्डेस्ट अब्जेक्ट चाहिँ पत्ता लागेको थियो आजको डेट 23 अप्रिल 2009मा। अनि त्यो चाहिँ के कुरा चाहिँ थियो भन्दाखेरि चाहिँ गामा रे बर्स्ट रहेको थियो, जसको नाम चाहिँ भन्दाखेरि GRB 094023 चाहिँ अब नाम दिनुभएको थियो। सो आजको डेटमा चाहिँ साइन्टिस्टहरूले चाहिँ गामा रे बर्स्टलाई चाहिँ अब लोकेट गर्नुभएको थियो, जुन चाहिँ जस्ट फर 10 सेकेन्डको लागि मात्रै उहाँले चाहिँ अब पत्ता लगाउनु भयो, ए ल गामा रे बर्स्ट चाहिँ आजको दिनमा चाहिँ हामीले चाहिँ भेट्यौँ है भनेर। सो अब गामा रे बर्स्ट जुन चाहिँ अब यो स्पेसली 094023लाई चाहिँ किन चाहिँ most distant and most oldest object in the universe चाहिँ उहाँहरूले चाहिँ अब घोषणा गर्नुभयो भन्दाखेरि चाहिँ जुन चाहिँ पछि उहाँहरूले रिसर्च गर्नुभयो, उहाँहरूले चाहिँ के कुरा पत्ता लगाउनु भयो भन्दाखेरि चाहिँ गामा रे बर्स्ट चाहिँ जुन चाहिँ त्यो टाइममा चाहिँ उहाँहरूले चाहिँ अब अब्जर्भ गर्नुभयो, तर कुरा गर्नुपर्दा चाहिँ त्यो गामा रे बर्स्ट चाहिँ जुन युनिभर्सको त्यो टाइमको एज रहेको थियो, जुन चाहिँ 630 मिलियन इयर्स ओल्ड थियो होइन। सो त्यतिखेर चाहिँ युनिभर्स चाहिँ 630 मिलियन ओल्ड रहेको थियो, तर त्योभन्दा अगाडि नै गामा रे बर्स्ट चाहिँ भइसकेको थियो। सो त्यही भएर the oldest object in the universe चाहिँ त्यो गामा रे बर्स्टलाई चाहिँ मानिएको थियो। अनि किन चाहिँ या one of the oldest, अनि किन चाहिँ मोस्ट डिस्टेन्ट भन्दाखेरि चाहिँ अब भनौँ न डिस्टेन्सको कुरा गर्नुपर्दा चाहिँ 13 मिलियन लाइट इयर्स अवे रहेको थियो जतिखेर चाहिँ त्यो बर्स्ट भएको थियो गामा रे 09043423।
One of the oldest. No.
सो जुन चाहिँ आजको डेट 23 अप्रिल 2009मा चाहिँ नासाको साइन्टिस्टहरूले चाहिँ अब्जर्भ गर्नुभएको थियो जस्ट फर 10 seconds.
Well, 10 seconds is quite long to observe हुन्छ नि, हामीले हेर्दाखेरि पनि एकदमै लामो, 10 सेकेन्ड अब्जर्भ गर्नु सक्नुभयो भने that is quite long for me actually. So कतिपय कुराहरू चाहिँ मिली सेकेन्ड्समा भइरहेको हुन्छ because the speed of gamma ray एकदम छिटो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ क्याप्चर गर्न पनि त्यति नै गाह्रो भइरहेको हुन्छ। अनि प्लस निलमले भनेको जस्तो like it is one of the oldest recorded thing हुन्छ नि। सो जुन चाहिँ गामा रे जुन चाहिँ यो इयरमा 2009मा चाहिँ रेकर्ड गरिएको थियो and it was given some certain numbers to that, नाम नदिकन चाहिँ त्यो रेलाई चाहिँ एउटा नम्बर दिएको छ र GRB भनेर देखिएको छ, किनभने टन्नै रेजहरू हुन्छन्। सो त्यो रेजमध्ये चाहिँ so maybe there I really want to know about GRB 001, the first one हुन्छ। So I really want to know about that as well. So this recorded one, so के भयो भने चाहिँ this is where our earth is. Let's say this is the place that the earth is र अर्थ फर्म भएको छैन यहाँनिर होइन। सो जुन चाहिँ एक्सप्लोजन भयो, जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ गामा रे बन्यो यहाँबाट। So the ray started travelling यसरी एन्ड the same time त्यही टाइममा चाहिँ अर्थ बन्यो। सो अर्थ बनेर के के डेभलप भयो, त्यो रे यहाँसम्म आइपुग्यो र यहाँसम्म आइपुग्दा अब अर्थबाट रेकर्ड गर्दाखेरि भयो यहाँबाट पनि गएको हुनसक्छ। So when the earth form it was all 2009। So you can imagine त्यो कति अगाडि फुटेको हो, अर्थ क्रिएट हुनुभन्दा अगाडि पनि भएको एक्सप्लोजन रहेको छ त्यो। र त्यो एक्सप्लोजनको रे चाहिँ we could record in 2009। र कसरी पत्ता लगायो भनेर भन्नुहुन्छ भने yes, it can be track through speed. जुन चाहिँ स्पिडमा त्यसलाई रेकर्ड गरिएको त्यो अनुसार स्पिड ट्र्याक गरेर जाँदाखेरि चाहिँ यतिको स्पिडमा आएर चाहिँ यति लामो रे आएर चाहिँ भनिसकेपछि चाहिँ there lot of things that the astrologers there and astrologers ग्रुपहरू पनि थिए र एस्ट्रोनमर्सहरू पनि रहेका छन्। So people working in this field could figure out कि this is one of the oldest rays that has been recorded आजको दिनमा भनेर। So it was recorded in 2009।
You never know, योभन्दा अरू पुरानो पनि रेकर्ड गरिन सकिन्छ कि भोलि पर्सिको दिनमा, if it's been still traveling in the light years है त।
यस।
So that is there. Now let's move on to another one. Now let's talk about 1986. So आजको दिनमा 1986मा के भएको थियो भने चाहिँ हामी सबलाई थाहा छ, एचआइभी थाहा छ, राइट? सो एड्स थाहा छ, एड्स, राइट? सो एड्सलाई चाहिँ के पनि भनेर नाम दिएको थियो भने चाहिँ आजको दिनमा चाहिँ एचएलटिभी भाइरस 3 भनेर पनि भनिएको थियो। So that is human T lymphotropic virus भनेर भनिन्छ त्यसलाई। सो टाइप 3 त्यसलाई चाहिँ सो त्यसरी मेन्सन गरिएको थियो, किनभने एचआइभीको जब चाहिँ अब कुरा गरिँदै गयो, they start figure out कि लाइक इम्युन सिस्टमलाई कसरी हान्छ, कसरी इफेक्ट गर्छ। So first they could figure out type 1, त्यसपछि they could figure out type 2. Now एकदम एक्सट्रिम भइसकेपछि यसलाई चाहिँ टाइप 3मा मेन्सन गरियो, होइन? So it was named HTLV virus भनेर चाहिँ त्यतिखेर चाहिँ मेन्सन गरिएको थियो र आजको दिनमा we know it as HIV AIDS भनेर हामी भन्छौँ, होइन? HIV and AIDS is two different things, but still similar to it, होइन? सो ह्युमन इम्युनोडेफिसियन्सी भाइरस भयो त्यो र अक्वायर्ड इम्युनोडेफिसियन्सी सिन्ड्रोम चाहिँ अर्को छुट्टै हो, होइन? सो these are two. त्यति धेरै डिस्ट्र्याक्ट त छैन, त्यो पनि आजको दिनमा मान्छे कन्फ्युज हुन्छ। पहिला पहिला म पनि कन्फ्युज हुन्थेँ। Did you get confuse when people say HIV and AIDS भन्दाखेरि?
पहिला हुन्थ्यो, भर्खर भर्खर थाहा पाउने बेलाकै हुन्छ नि, दुइटा डिफ्रेन्ट कुरा हो कि एउटै हो कि भन्ने त्यो जहिले पनि एउटा कन्फ्युजन हुने गर्थ्यो कि रिगार्डिङ एचआइभी एड्स। सो अब धेरै डेकेड नै भइसक्यो जुन चाहिँ अब यो भनौँ न यो इम्युनको जुन चाहिँ अब यो एउटा डेफिसियन्सीको छ अब प्रब्लम अहिले विश्वभरि नै छ। सो डेकेड्स भइसक्यो, अब कति धेरै अब रिसर्चहरू भइरहेछ, मेडिसिन्सहरू पनि निस्किरहेको छ। तर आजको डेटमा चाहिँ अब जुन टाइमदेखि चाहिँ अब यो रोगको चाहिँ अब भनौँ न थाहा पायो यस्तो यस्तो हुने रहेछ भने, तर आजको डेटमा चाहिँ धेरै नै उपलब्धिहरू भएको छ होइन। अब एकदमै अब भन्दाखेरि चाहिँ कस्तो भने एकदमै पिन पोइन्ट क्योर नभए पनि तर यस आजको डेटसम्म एकदमै सजिलो भइसकेको छ। इभन अब सोसाइटी वाइज पनि मान्छेले बुझिसकेको छ। पहिला चाहिँ एकदमै ट्याबुको रूपमा लिइन्थ्यो, अब मेडिसिन्सहरू पनि त्यति राम्रोसँग उपलब्ध हुने गर्दैन थियो। तर अहिलेको टाइममा चाहिँ मान्छेहरूले पनि अब स्वीकारेको छन् होइन, त्यो मान्छेहरूलाई पनि हामीले सामाजिक रूपमा चाहिँ हामीले अब स्वीकार्नुपर्छ, उहाँहरूलाई हेल्प गर्नुपर्छ भन्ने कुरा छ। त्यसै गरी मेडिसिन वाइज पनि धेरै नै अब उपलब्धिहरू हासिल भइसकेको छ। एन्ड let's hope कि छिटोभन्दा छिटो चाहिँ यो रोग चाहिँ निर्मूल नै होस् from our society.
Yeah, a lot of research have been done. र एकदम मेजर ब्रेक थ्रु भन्ने कि अरू जस्तो गेस भन्ने चाहिँ स्टेम सेल ट्रिटमेन्ट भनेर भनिन्छ। So lot of people are working on that because there have been few examples where people have been treated on stem cell change गरेर चाहिँ त्यसरी चाहिँ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ पछि चाहिँ एड्सको भाइरस नभेटिएको पनि देखिएको छ, होइन? सो त्यो भएको कारणले गर्दाखेरि lot of people are working on this treatment. So maybe the same treatment can be work towards cancer पनि भनेर पनि कुराकानी चाहिँ भइ नै रहेछ। But let's see what happens in the coming days. We'll definitely get updated on this. So we go another thing आज के हो
सो नेक्स्ट आज चाहिँ एउटा दिवस रहेको छ जुन चाहिँ हो world book day. So 23 अप्रिललाई चाहिँ हरेक वर्ष वर्ल्ड बुक डेको रूपमा मनाइने गर्दछ। सो अब वर्ल्ड बुक डेको दिनमा चाहिँ अब एकदमै भनौँ न बुक रिडर, बुक वर्महरू, बुक एन्थुजियास्टहरूको लागि चाहिँ एकदमै स्पेसल डे हो होइन। हाउ हुन्छ नि तिमी चाहिँ कतिको, how big are you a bookworm or not?
होला? No, I don't call myself a bookworm. Nope, never, never been one. एकदमै कम पढ्छु किताब एन्ड कहिलेकाहीँ मुड चल्छ, then पढ्छु। Then I few books आधा पढेर छोडेको बुकहरू पनि छ। सो I don't know, फेरि कहिले मुड पर्छ, then again I go back, I see the bookmark again र त्यसपछि again I start reading, then I forget few lines again, then again have to read 2-3 महिना अगाडिबाट। So if I read a book, एकैचोटिमा सिद्ध्याउनुपर्छ मलाई एकचोटि पढिसकेपछि। मेबी 2-3 दिन लाग्ला, तर कन्टिन्युसली पढ्छु। तर अहिले चाहिँ कस्तो बानी भइरहेछ भने दुई चार पेज पढ्यो, चार पाँच पेज पढ्यो, एक दुईवटा च्याप्टर पढ्यो, then I just put in the middle.
अल्छी लाग्यो।
I get कहिले फोन आउँछ, कहिले कहाँ निस्किनु पऱ्यो, कहाँ कहाँ निस्किनु पऱ्यो, अनि बेलुका फेरि अल्छी लाग्छ, होइन? सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ I haven't started, but the last book that I read was probably दुई, I think
So first book भनौँ त, first book चाहिँ तिमीले चाहिँ कुन चाहिँ, अब नोभलको कुरा गरौँ है। सो फर्स्ट नोभल जुन तिमीले पढेको थियौ,
I don't remember है नोभल the first कुन चाहिँ पढेको थिएँ। I read fables सुरुमा, सानो सानो स्टोरिजहरू पढ्थेँ, फेबल्सहरू पढ्थेँ। त्यसपछि after fables I moved on with lil bit bigger books, नोभल्सहरूमा। त्यसपछि I
the first Nepali novel पढाएको छ कुनै तिमीले? पढाएको छैन?
नेपाली त मैले पढाएको छैन।
ओके, सो त्यही भएर
नेपाली नोभल एकैछिन, यसलाई नोभल भन्ने कि त्यो भन्ने पर्खे। I read this बुद्धिसागरको book last time, Karnali Blues. So that, yeah, so I read that one.
it's a novel, Karnali Blues.
So I like that one. Karnali Blues was fun to read. जसरी लेखिएको थियो, it was a funny, humorous thing as well in between. So it was nice.
त्यही त। सो गाइज, अब आज चाहिँ वर्ल्ड बुक डेको दिनमा चाहिँ म चाहिँ अब हाम्रो कलर्सहरूलाई चाहिँ के चाहिँ सोध्न चाहन्छु भन्दाखेरि चाहिँ म चाहिँ ठिक ठिकैवाला हो, ठिक ठिकैवाला।
तिमी कतिको किताब पढ्छौ? ठिक ठिकै भन्नाले 2 वर्षमा एउटा?
अँ
What was the latest book that you read?
Latest book नभनौँ, लास्ट बुक चाहिँ कुन पढाएको थियो पढ्थ्यो?
त्यही भएर त लेटेस्ट भने नि।
अब लेटेस्ट भन्दा मैले लेटेस्ट चाहिँ त्यही बुद्धिसागरकै त्यही कर्णाली ब्लुज पढाएको थिएँ है। मेरो फर्स्ट एन्ड हुन्छ नि लास्ट नेपाली नोभल भनौँ।
चोर्दियो पनि चोर्दियो डायलग, अरू बुककै नाम थाहा छ नि, त्यही भएर चोर्दियो।
ल त्यसो भए है, ल भन नि त, के अरे म सोधौँ क्यारेक्टरको। ल त्यसो भए उसको बुवा बिरामी भएपछि कता लिएर आएको थियो औषधि गर्नलाई भन नि त?
सुरुमा हस्पिटल लिएर आएको थियो।
होइन, कुन ठाउँको हस्पिटल लगेको थियो?
काठमाडौँ टिचिङ।
नो, नेपालगञ्ज लगाएको थियो।
कहाँ थियो? त्यो त बिर्स्यो होला नि त अब त्यो त होइन।
तिमीले चाहिँ चोर्या अरे के?
No, I read that quite कति भयो यार, अलमोस्ट एक डेढ।
होइन, तिम्रो पढाइ छैन मलाई तिम्रो यत्तिकै एउटा त्यो नाम थाहा थियो होला है सृजललाई, कर्णाली ब्लुज भनेर, अनि त्यही भनिदियो।
नो, I also read महजोडीको, अस्ति महको म पनि पढिरहेको थिएँ मैले, मन्त्र श्रेष्ठको, but I read 2-3 lines, then I didn't. I'm not a book person. I don't enjoy book much. I watch movies. I enjoy movies.
Yes, त्यो चाहिँ हो। अहिलेको लागि we have our first caller है, सो उहाँलाई स्वागत गरिहालौँ। Hello hello.
Hello, हजुर सर, को बोल्नुभयो?
hello. हजुर, म विशाल बोलेको।
विशाल। विशाल, के गर्नुहुन्छ तपाईँ?
हजुर, म पुरानो बानेश्वर।
पुरानो बानेश्वरमा के गर्नुहुन्छ तपाईँ?
म पढ्दै हो।
Good good.
So विशालजी, कुन लेभलमा पढ्नुहुन्छ तपाईँ?
अहिले ब्याचलर फाइनल हो।
ब्याचलर्स फाइनल इयरमा हुनुहुन्छ।
हजुर।
सो विशालजी, बिसाइड्स आफ्नो एकाडेमिक्सको किताबहरू है, तपाईँ चाहिँ एक्स्ट्रा बुक्सहरू सरी कतिको पढ्नुहुन्छ भनौँ न, अब म्यागजिन्सहरू, नोभलहरू, स्टोरी बुक्सहरू कतिको पढ्नुहुन्छ तपाईँ बिसाइड्स your academic books
हजुर, मुड चलेको बेलामा पढिन्छ।
पढ्नुहुन्छ? सो अहिलेसम्म तपाईँले कुनै नेपाली नोभल पढ्नु भएको छ?
हजुर, पढेको छु, पढेको छु।
कुन चाहिँ पढ्नु भएको छ?
मैले शिरीषको फुल पारिजात। हजुर
हजुर, सिरिजको फुल पढ्नु भएको छ।
हजुर।
अनि तपाईँको फर्स्ट नै त्यो थियो कि त्योभन्दा अगाडि कुनै पढ्नु भएको छ फर्स्ट नेपाली?
त्योभन्दा अगाडि मैले कर्णाली ब्लुज पढेको।
So first Nepali novel तपाईँको कर्णाली ब्लुज नै हो।
हजुर।
अनि कुनै इङ्ग्लिस नोभलहरू पढ्नु भएको छ? अनि तपाईँलाई याद छ कुनै मेरो फर्स्ट इङ्ग्लिस नोभल चाहिँ यो थियो भनेर?
मैले अहिले रिसेन्टली चाहिँ एउटा हिजो भर्खरै एउटा नोभल किनेको थिएँ, यो The Man Who Sold His Ferrari भन्ने त्यो
हजुर हजुर।
The man the monk sold his Ferrari. The
The
The monk I guess,
monk stole his Ferrari होइन र?
Man Who Sold His Ferrari
the man नै हो।
okay, म अहिले एकछिनमा पनि सर्च हान्छु, गुगल हान्छु एकछिनमा। सो पढ्नु भएको छ नि, भर्खर किन्नु मात्र भएको छ?
किनेर अनि फर्स्ट च्याप्टर पढेर अनि बसिरहेको। हजुर
ओके, सो कस्तो लाग्यो? सो जेनरली तपाईँ अब भनौँ न, अब हामी जब यसरी नोभल्सहरू किन्छौँ, किताबहरू किन्छौँ नि होइन, तपाईँ कसरी किन्नुहुन्छ?
हजुर।
कसैको रेफरेन्समा किन्नुहुन्छ कि आफै गएर होइन, अब जब लाइब्रेरीमा जानुहुन्छ अथवा कुनै बुक सपमा जानुहुन्छ, तपाईँ किताबको अगाडि पछाडि हेरेर किन्नुहुन्छ कि अरू कसैको रेफरेन्समा किन्नुहुन्छ किताब?
म रिफरेन्समै किन्छु त्यो, अब धेरै जसो साथीहरूको सुनेर।
हजुर,
सो अहिलेसम्म रेफरेन्समै किन्नुहुन्छ होइन त?
रिकमेन्ड गर्नुहुन्छ नि।
ओके, सो कस्तो कस्तो खालको स्टोरी चाहिँ एकदमै पढ्न रुचाउनुहुन्छ तपाईँ भन्नुहोस् त? अब रेफरेन्समा पनि त पढ्नु त भयो होइन, because the स्टोरिजको पनि जनर्सहरू हुन्छन्, कुनै अब मेबी थ्रिलर खालको स्टोरिजहरू होला, कुनै सस्पेन्स होला, कुनै फिक्सन होला होइन, भेरियस टाइप्सको हुन्छ।
हजुर,
सो तपाईँलाई चाहिँ कस्तो खालके चाहिँ पढ्न रुचाउनुहुन्छ तपाईँ, कस्तो खालको कथाहरू पढ्न रुचाउनुहुन्छ?
मलाई चाहिँ यो अलि लाइफ बेस हुन्छ नि, जस्तै कि हजुर, रियल लाइफ क्यारेक्टरहरूबाट।
रियल लाइफमा बेस्ड। हजुर।
ओके, सो एक हिसाबले भन्यो भने बायोग्राफीहरू पढ्न रुचाउनुहुन्छ तपाईँ?
हजुर, यो बायोग्राफी अनि त्यस्तै जस्तो पनि अब त्यस्तो उनी छैन क्या, त्यस्तो त्यो जेनराहरू।
त्यस्तो धेरै प्रिफरेन्सेस छैन, तर पायो भने पढ्नुहुन्छ होइन त?
पाएँ भने पढ्छु।
ओके, सो अहिले हामी छुट्टिन्छौँ। Thank so much for calling Vishal है त, अहिले हामी छुट्टिन्छौँ, bye bye. So guys, keep calling us. Our numbers are 5192002 र 5192003. दुईवटा नम्बर्स रहेका छन्। फेसबुकमा पनि लाइभ छौँ, सो त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। So we just talking about, we just had this context कि अब आज वर्ल्ड बुक डे हो, सो त्यो भएको कारणले गर्दाखेरि we start a conversation with that, but we got some lovely stories to share with you guys. So त्यसको लागि चाहिँ you guys can call us and केही रेलेभेन्ट क्वेसन त्यो अनुसार हामी सोध्छौँ यहाँलाई related to that, or else yes, we can stick and talk about books and don't expect much to come from my side about books. I have zero knowledge about the authors and I read very little books, to be honest. I watch a lot of crazy stuff on net, internet and this and that. I'm a big time movie buff, so I watch a lot of movies, this and that, but I read very less oftenly. एकदमै novels चाहिँ कम पढ्छु, but I read news, I get updated, this and that, but books चाहिँ कमै पढ्छु, so please don't expect anything from my side today. निलमले चाहिँ बताउँछ आज टन्ने।
एकदम म त खतरनाक पुरा प्रिपेयर भएर आएको छु। त्यो तिमीले भन्यौ होइन, तिमी एकदमै मुभी हेर्छौ होइन, सो have you ever हुन्छ नि कुनै एउटा मुभी हेरिसकेको छ, त्यो मुभीको चाहिँ स्टार्टिङमा चाहिँ यो मुभी चाहिँ बेस्ड अन this novel भनेपछि त्यो नोभल कहिले पढाएको छ तिमीले?
अब स्टोरी त पढिसके हेरिसके किन नोभल?
होइन कहिले नै they always चाहिँ हुन्छ नि नोभलको चाम अर्कै हुन्छ अरे, तर है
I know, because नोभलको चाम किन हुन्छ भने you read, you imagine that सबै कुरा मुभीमा देखाउन मिल्दैन होइन। So there are lot of things that get miss र त्यो भएको कारण you have your own imaginations, you read.
त्यही भएर have you ever done that?
So
कहिले त्यसो गरेको छ?
no film हेरिसकेपछि I already know the story, the why read novel again? If मलाई थाहा थिएन भने चाहिँ I read novel because I don't know what's gonna happen, what's the ending. So if I know the ending and everything, किन वेस्ट गर्नु टाइम पढेर?
किन भन्दाखेरि तिमीले भन्यो नि त भर्खर, किन के सबै कुरा त अब तिमीले समावेश गर्न
स्पोइलर मन पराउने मान्छेहरू यस्ताहरू हुन् क्या।
होइन, समावेश गराउन सकिन्न नि त।
So
सो त्यही भएर केही न केही त होला नि त्यो नोभलभित्र चाहिँ जुन चाहिँ मुभीमा देखाएको छैन भनेर।
I would not waste my time and figure it out कि यहाँ यो मिस भएको छ त्यहाँ already waste. Anyways, we've got a caller. Hello,
हो।
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
हजुर नमस्ते, म भुवन थापा ठमेलबाट।
हजुर,
भुवन थापा ठमेलबाट। अनि भुवनजी के गर्नुहुन्छ यहाँ?
हजुर,
के गर्नुहुन्छ यहाँ भुवनजी?
अहिले त्यो चिया पिएर बसिरहेको।
चिया पिउँदै कल कान्तिपुरमा कल लगाउँदै होइन त?
आहा, कस्तो
अफकोर्स मलाई यो कल कान्तिपुरमा 3-4 पटक मैले कल गरेँ।
हजुर
मलाई एकदमै मनपर्छ कि यो प्रोग्राम।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हामीलाई पनि तपाईँ एकदम मनपर्छ, स्पेसली मलाई त तपाईँ एकदम राम्रो लाग्छ।
अनि जस्तो त कि त्यो यस्तो साथी साथीहरू भेट भएर गफ गरे जस्तो लाग्छ अनि रमाइलो लाग्छ नि होइन।
अह
फोन
हजुर,
हजुर हजुर, पक्कै पनि तपाईँ पनि हाम्रो साथी हुनुहुन्छ होइन।
गर्न नपाए पनि हेर्ने गर्छु।
सो आज पनि त्यही अनुसार कुराकानी गरौँ हाम्रो नयाँ मित्रसँग। सो सुन्नुहोस् न, किताब कतिको पढ्नुहुन्छ किताब?
हजुर, किताबहरू त अब टेक्स्ट बुकहरू भयो अनि न्युज पेपरहरू पढ्छु। एक्सटर्नल किताबहरू त्यति पढ्दैन भनौँ।
ओके, रहर नभए कि?
फुर्सद नभएको, रहर नभएको के कारणले होला?
यस्तो मैले चाहिँ जस्तो बिजनेससँग रिलेटेडहरू छ जस्तो तिनीहरू जस्तो भएपछि चाहिँ पढ्छु, नत्र भने यो नोभेलहरू पढ्नभन्दा हेर्न चाहिँ टिभी एकैचोटि फिल्ममा चाहिँ कन्भर्ट भएर फिल्ममा आयो भनेपछि हेर्ने हो, नत्र पढेर नोभेल पढेर बस्न चाहिँ अल्छी लाग्छ।
हजुर, अल्छी लाग्छ। सो तपाईँले अहिलेसम्म कुनै नोभल पढ्नु भएको छ कि छैन?
अब नोभेल भनौँ कि के भनौँ, हामी 11 क्लासमा पढ्ने बेलामा चाहिँ पहिला 70 सालतिर होला, 70 सालमा होला मैले 11 पढेँ।
हजुर
त्यति बेला चाहिँ एउटा पढ्न पर्थ्यो क्यारे बौला काजीको सपना भन्ने है।
हजुर
सो त्यतिखेर चाहिँ पढ्नुभयो
हजुर, त्यो चाहिँ पढ्नै पर्थ्यो अनि पढ्नै पर्ने भावनाले अनि इन्ट्रेस्टिङ पनि लाग्यो, मैले पढेको छु।
हो।
हजुर,
कतिजनालाई चाहिँ त्यसरी नै अब एकाडेमिक्सको कारणले गर्दाखेरि पनि बानी बस्छ क्या होइन। टिचर्सहरूले चाहिँ अब त्यसरी नै अब डिफ्रेन्ट बुक्सहरू पढ र यसको समीक्षा गरेर लिएर आऊ भनेर चाहिँ विभिन्न किताबहरू पढ्न दिनुहुन्छ होइन।
हजुर
किताब पढिसकेपछि चाहिँ ल समीक्षा गरेर चाहिँ किताबको बारेमा केही लेख भनेर भनिएको हुन्छ होइन। सो धेरै जस्तो अब त्यो पढ्ने बेलामा I think क्युरिकलम्समा धेरै जस्तो क्युरिकलम्सहरूमा चाहिँ यही नै हुन्छ होइन।
हजुर
So yeah, that is there.
हजुर
So film हेर्न रमाइलो हुन्छ है ब्रो,
हजुर।
फिल्म हेर्न कम्ता रमाइलो हुन्छ होइन, को पढोस्
एकदम
हो के एकदमै हामी अल्छीहरूको लागि यो पढेर किताब बुझ्न भन्दा फिल्म हेरेपछि चाहिँ रमाइलो लाग्छ।
एक्ज्याक्टली। यो चाहिँ अल्छीहरूको काम हो होइन, जो एकदमै हुन्छ नि सिक्न खोज्ने एकदम जाँगरिलो मान्छेले चाहिँ पन्ना पल्टाउँदै पढ्छ होइन। अल्छीहरूले के छ, अगाडि ल्यापटपमा मुभी चलायो होइन, बस्यो होइन त
तर you learn a lot, you learn a
दिनुभयो फेरि।
है।
lot होइन त।
अनि सुन्नुहोस् न, तपाईँले कहिले अब हुन त तपाईँ त्यति धेरै अब रिडिङमा इन्ट्रेस्टेड मान्छे हुनुहुँदो रहेछ रहेन रहेछ, तपाईँले कहिले कुनै आफ्नै पैसा तिरेर कुनै बुक किन्नु भएको छ रिगार्डिङ एनिथिङ?
हजुर हजुर, मैले सामान्य ज्ञान किताब किनेको छु, जेनरल नलेज त्यो चाहिँ इन्ट्रेस्ट लाग्छ।
हजुर, जेनरल नलेज।
हजुर,
अनि कति परेको थियो भन्न सक्नुहुन्छ त्यसको प्राइस?
कति भने अब कति पढेको छु भनेर भने त्यो पढेपछि क्वेसन आयो भनेपछि एन्सर दिने चाहिँ ट्राई गर्न सक्छु म, किनभने मलाई
If you remember, तपाईँलाई याद छ भने।
तपाईँलाई कति पढायो भने उसले मूल्य सोध्दैछ किताबको,
इन्ट्रेस्ट।
कति परेको भनेर कति पैसा पर्यो?
उसलाई पनि किन्नु छ अरे एउटा,
हजुर, क्वेसन सोध्नुहुन्छ?
मलाई किन्नु छ, सृजलको बर्थडेमा गिफ्ट दिनु छ कि उसलाई, त्यही भएर।
उसलाई सामान्य ज्ञान बढाउनु छ।
ए हजुर,
सो त्यही भएर उसलाई मूल्य चाहियो अरे किताबको होइन। सो कति परेको थियो किताबको मूल्य?
यस्तै 215 रुपियाँ।
215। 215बाट कति कति रकम जतिको चाहिँ ज्ञान बटुल्नु भयो जस्तो लाग्छ? 215 किताबको पढ्यो होइन, तर जुन चाहिँ ज्ञान पाउनु पनि वर्थ कति थियो होइन?
हजुर, होइन त अब ज्ञानको त भ्यालु हुने कुरो भएन।
सुन्नुहोस् न, लेट्स, हजुर
हजुर, ज्ञानको त भ्यालु नै हुँदैन, पढे नै हुन्छ।
अब भ्याल्यु ल्याउनुहोस् न त यार, अहिले लागेको एकछिन भ्याल्यु लगाइदिनुहोस्। 215को किताब पढेर कतिको भ्याल्यु, कति कति कतिको जिके बढ्यो तपाईँको, कति भ्याल्युमा तोल्न चाहनुहुन्छ त्यसलाई?
2 हजार गुणा बढ्यो कि
लगाइदिनुहोस् न एउटा रकम ब्रो, लगाइदिनुहोस्।
ल ल मानिलियो, ल 20,000को भ्यालु भयो। ल
20,000को
जाब 20,000, म भाइ 20 लाखको भ्यालु लाउँथेँ यार ब्रो।
ल ल 20 लाखको। अब मैले को भन्छ करोडपतिमा गएँ भने त करोडको हुन्छ
है, त्यहाँ गएको भए चाहिँ करोडको भ्याल्यु हुन्थ्यो जस्तो है, त्यो जितिसकेपछि चाहिँ
हो होइन, त्यहाँ गयो भने चाहिँ एक्ज्याक्ट थाहा हुन्छ।
त्यही त।
अनि भन्न मिल्थ्यो
को भन्छ करोडपतिमा गयो भने त राजेश हमालजीले मलाई भ्याट्टै 1 लाख 1 करोड दिनुहुन्छ।
है,
अब प्रश्न पनि त्यही सामान्य ज्ञानवाला किताबबाट पढ्नु पऱ्यो नि त ब्रो फेरि, होइन
अनि बल्ल भन्न मिल्थ्यो है 200 रुपियाँबाट मैले चाहिँ हुन्छ नि 1 करोडको चाहिँ ज्ञान कमाएँ भन्दै।
हो नि हो नि।
होइन। So anyways, thank you so much for calling. खुसी लागेको कुराकानी गरेर फोन गर्दै गर्नु होला। अहिले हामी छुट्टिन्छौँ, यहाँको चिया पनि सेलायो होला है त।
Okay, bye.
Yeah, so that is there, and yeah, there are a lot of people who read books and there are a lot of people who don't. And at times, धेरैजना चाहिँ रेफरेन्समै हामी किताब पढिरहेको हुन्छ भने अब there are a lot of people who love new books at stores र कतिजनाको चाहिँ फेभरेट अथर्सहरू हुनुहुन्छ, सो they follow certain अथर्सहरू र त्यही अनुसार it goes around. And yes, I think sometimes it's just like in movies जस्तो लाग्छ मलाई for the authors as well. One hit book, you're a celebrity overnight, you earn good amount of money if one book sells हुन्छ नि। So it's a bigger business since we don't enjoy doing that. So त्यति धेरै हामी बुझि पनि आउँदैनौँ, खोजी पनि आउँदैनौँ होइन। So there's a different circle, like we people have taste in so many different things. विभिन्न कुरामा हाम्रो विभिन्न इच्छाहरू छन्। सो त्यो भएको कारणले गर्दाखेरि कम्युनिटी पनि छुट्टा छुट्टै छ। बुक रिडिङ कम्युनिटी होला, सायद मुभीको कम्युनिटी होला, क्यामेरा कम्युनिटी होला, फिल्म कम्युनिटी होला, so many things, right? And we always love to be part of something that we enjoy.
Yes, so guys, अब आज वर्ल्ड बुक डेको अवसरमा चाहिँ हामी कुरा गरिरहेको छौँ regarding how much do you read, कि तपाईँलाई पढ्न अल्छी लाग्छ कि तपाईँ एकदमै धेरै पढ्नुहुन्छ, अनि यस अल्सो तपाईँको फर्स्ट एभर नोभल कुनै तपाईँले पढ्नु भएको छ भन्ने कुरा पनि would love to know from your side. So त्यसको लागि चाहिँ just dial our numbers one more time, 5192002 and 5192003. So dial गर्दै गर्नुहोस्। हामी एकैछिनमा आउँछौँ because it's time for our first commercial break.
I think we should read some comments because there are a lot of comments यतिखेर होइन, धेरै कमेन्ट्सहरू आएको छ।
Okay, so एकैछिनमा hold गरौँ।
Yeah, so okay, Raman Sherpa, I like presentations of Neelam भनेर भन्नुभएको, she has a quality deliver with frank charm in her face and really delighted to watch the show. Keep up madam भनेर मेसेज पठाउनु भएको छ तिमीलाई।
धन्यवाद।
सो त्यसै गरी महेश्वर हुनुहुन्छ, नमस्कार साउदीबाट भन्नुभएको छ। Hi Maheshwar, I hope you doing great in Saudi. र त्यसै गरी मनिष प्रधान, हेट रिडिङ बुक्स भनेर लेख्नु भएको छ। Lot of people who hate reading books. 12 बजी त छुनु पनि भएन होला, ब्याचलर्स पछि पनि छुनु भएन होला। The lot of people who do that, right? र त्यसै गरी विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ। And then there is this guy tough and cow, I'm a bookworm भन्ने मेसेज पठाउनुहुन्छ। नाम चाहिँ कोरियनमा लेख्नु भएको छ, तर आयुष रहेछ उहाँको नाम। He writes, hello, I'm Ayush Gurung from Dharan. अनि भन्नुपर्दा मेरो रुम त फुल अफ बुक्स, तर आजसम्म एउटा छैन सब मगन्ते साथीहरूले अलमोस्ट 500 जति थियो होला भनेर भन्नुभएको छ।
Wow.
Yes, I know, I have heard this complain from lot of other people as well. कोही व्यक्तिहरूले यति धेरै बुकहरू कलेक्ट गर्नुहुन्छ, they read a lot, they buy lot of books, र एकजना साथीले पढ्नलाई दिनुहुन्छ, त्यो साथीले कहिले पढ्दा पनि पढ्दैन, त्यसले लिएर चाहिँ जान्छ, यस्तो विश्वासको साथ लिएर जान्छ कि किताब म पढ्छु यार, एक हप्तामा पढेर तँलाई फिर्ता दिन्छु भनेर। त्यो एक हप्ता बितेर एक वर्ष बनिन्छ, त्यही पनि किताब फिर्ता आउँदैन। I've seen lot of my friends that happen to lot of my other friends as well, र they complain यस्तो यस्तो हुन्छ भनेर।
Yes, there
र त्यसै गरी okay, so I've got Manish Pradhan, उहाँ के सोध्नुहुन्छ भने, Srijal boy, as you said, you love watching lot of movies, same like me, rather than studying books and novels. How much are you excited for the Marvel's Avengers Endgame भनेर सोध्नु भएको छ।
बल्ल साथी भेट्यो।
I'm very much excited. It's releasing this Friday होइन। सो 26 तारिक रिलिज हुँदैछ, अप्रिल 26मा रिलिज हुँदैछ। तर मलाई अझै पनि डर लागिरहेको छ कि जसरी अस्ति नै हाम्रो फिल्म होमबाट फिल्म हटेको थियो, I hope this doesn't get removed and I hope everything is sorted out. अस्ति पनि पुरै इस्यु सर्ट आउट भइसकेको छ भनेर चाहिँ अब डम्बो लाग्नु लागेको थियो। सो डम्बो लागेन, केही समयपछि बल्ल लाग्यो। अहिले क्याप्टन मार्भल अहिले लागिरहेछ। Lot of people need to watch Captain Marvel before they watch Endgame एभेन्जर्सको। I am really excited होइन। सो अब कसरी मर्ला, के होला, कसो होला भनेर चाहिँ थानोसको एन्ड के होला, is gonna come back to normal after all this finish? There is so many questions to answer, right? र there is one thing that is done by Doctor Strange, right? We know Doctor Strange has a big role in this. हुन त यो पार्टमा छैनन्, तर अगाडिको पार्टमा Doctor Strange said there was only one way out of million ways. So we're just watching this one way and let's see how they defeat Thanos. है त। सो अहिलेको लागि it's time we are for commercial break. आइसकेपछि अझ मिठो मिठो कुराकानी गर्छौँ र we'll share some stories that are on our list. So we'll do that. So अहिलेको लागि
Commercial break.
And welcome back guys.
Welcome.
Yes, this is Call Kantipur अनि आज मङ्गलबारको दिन, you know it, Techno Tuesday. Yes, हामी कुरा गर्छौँ टेक्नोलोजीको बारेमा, stories, news regarding technology and tech world. So अब हाम्रो फर्स्ट न्युज पनि आजको टेक्नो ट्युजडेको पनि अब त्यही रिलेटेड छ है। सो अब यो न्युज चाहिँ धेरै अब बज क्रिएट गरेको छ नेपालभित्र चाहिँ अब सबैजना है। So we are talking about PUBG, हजुर, पब्जी अनलाइन गेम जुन चाहिँ नेपालमा चाहिँ ब्यान्ड हुने हल्लाले सबैजना जतिजना अब यो पब्जी प्लेयरहरू लभर्सहरू हुनुहुन्थ्यो उहाँलाई एकदमै त्रसित बनाएको थियो, ला अब बन्द हुने भयो, अब कसरी खेल्ने होला। अनि तर अर्को साइडमा चाहिँ अब आमा बुवाहरू चाहिँ एकदमै खुसी हुनुभएको थियो, कति भिडियोजहरू पनि हामीले देख्यौँ है, आमा को को आमाहरू एकदम खुसी भएर डान्स गरेको, ये पब्जी बन्द हुने भयो भन्दै। सो त्यसको बारेमा हाम्रो न्युज रहेको छ, तर हामी त्यो एकैछिनमा सेयर गर्छौँ, किन भन्दाखेरि चाहिँ हाम्रो कलर लाइनमा आइसक्नु भएको छ। Let's welcome. Hello hello
Hello
hello,
Roshni, Roshni,
Hello.
hello Roshni,
okay,
card दिनुभयो। Anyway, she couldn't hear us, I guess. We could hear very properly. So guys, yeah, keep calling us. Numbers are 5192002 or 5192003. So there are numbers रहेका छन्, फोन गर्नुहोस्। And we've got Saurabh online. Let's talk to him. Hello.
Hello,
नमस्ते।
नमस्ते।
नमस्ते, के सौरभ, हालखबर तपाईँको?
दिदीलाई पनि नमस्ते।
हजुर नमस्ते सौरभजी, के छ हालखबर तपाईँको आज?
ठिकै छ, ठिकै।
ठिकै छ। सौरभजी, पत्र पत्रिका, म्यागजिन, नोभल पढ्नमा कतिको इन्ट्रेस्ट छ तपाईँको?
हजुर। ए नोभल पढिँदैन हौ।
पढिँदैन?
नोभल नपढिकनै नोबल छु होइन त म?
नोभल पढिँदैन, सिनेमाहरू चाहिँ हेरिन्छ।
सिनेमा चाहिँ एकदमै हेरिन्छ, अनि किन भन्दाखेरि अल्छी लाग्छ पन्ना पल्टाउन, होइन?
हजुर। हो हजुर, त्यसै भन्नु होला।
हजुर
अहिलेसम्म कतिवटा नोभल पढ्नु भएको छ यहाँले अहिलेसम्म?
नोभल अलिकति पेज पल्टाएको भनेको शिरीषको फुल हो पारिजातको, अरू चाहिँ पढेको छैन।
अरू खासै पढ्नु भएको छैन, केही पन्ना पल्टाउनु भयो, पढ्दै हुनुहुन्थ्यो, त्यसपछि अल्छी लाग्यो अनि छोडिदिनु भयो। भनिसकेपछि अहिलेसम्म एउटा पनि पढ्नु भएको छैन यहाँले।
छैन छैन।
ओके, गुड रेकर्ड, राम्रो रेकर्ड रहेछ तपाईँको। मेरो पनि म्याक्सिमम् पढाइ भयो, मैले 3टा वा 4टा होला, मेरो पनि खासै रेकर्ड चाहिँ छैन।
हो।
हजुर, 15-20वटा त नभनौँ, अब 4-5वटा चाहिँ होला, किनभने अब यति किन बढाइ चढाइ भन्नु है।
निलमले पढाएछ अरे 15-20वटा
सो अनि तपाईँले चाहिँ हुन्छ नि अहिलेसम्म आफ्नो पैसा तिरेर आफ्नो अब भनौँ न कोर्स बुक बाहेक है, कोर्स बुक बाहेक चाहिँ एक्स्ट्रा कुनै अब पत्र पत्रिका, म्यागजिन केही त्यस्तो किन्नु भएको छ आफ्नै पैसा तिरेर?
हजुर। के?
अब म्यागजिनहरू पनि हुन्छ भनौँ न, एन्टरटेनमेन्ट म्यागजिन्सहरू, इन्फर्मेसन म्यागजिन्सहरू, अनि सामान्य ज्ञानको किताब भनौँ, अरू केही कुरामा पनि बेस्ट कुनै किताब या भनौँ न म्यागजिन्सहरू किन्नु भएको छ?
हजुर। सामान्य सामान्य ज्ञान र जोक्स बुक किनिन्छ हौ।
जोक बुक किन्नुहुन्छ
जोक्स बुक्सहरू चाहिँ?
हजुर।
र सामान्य ज्ञानको किताब पढ्नुहुन्छ। अहिलेसम्म जुन चाहिँ सामान्य ज्ञान पढेर यहाँलाई एकदमै आश्चर्यचकित लागेको कुरा के छ अहिलेसम्म? अब कहिले काहीँ हुन्छ नि, त्यसरी नै पढ्दाखेरि चाहिँ हामी यस्तो अमेज हुन्छौँ होइन, ओहो भन्ने जस्तो फिल हुन्छ।
हजुर।
एकदम सिम्पल कुरा हुन्छ, सामान्य कुरा हुन्छ, तर हामी छुट्याइरहेको हुन्छौँ कि त्यो याद गर्नलाई होस् वा नलेजै हुँदैन त्यो कुराको होइन। सो अहिलेसम्म सामान्य ज्ञान त्यसरी त्यो किताब पढ्दाखेरि पाएको सामान्य ज्ञान चाहिँ के थियो एकदमै दामी लागेको फ्याक्ट भयो कुनैको, कुन चाहिँ जेनरल नलेज थियो?
हो। अब त्यस्तो त धेरै कुराहरू छन् होइन।
बिर्से हो।
जस्तै ग्रेट वाल कसरी बनाए के,
हजुर।
त्यो कसरी बनाए त्यो चाहिँ अहिलेसम्म सोचिरहेका हुन्छु क्या म।
ग्रेट वाल अफ चाइना कसरी बनाए भन्ने प्रश्न चाहिँ यहाँलाई चाहिँ निकै ठुलो छ होइन त?
हो।
त्यसको उत्तर अनि पाउनु भएन कहिले पनि, गुगल गर्नु भएन,
हेरेको छ होइन, त्यही पनि त्यो कसरी बनाए भन्ने कुरा हो क्या।
कसरी बनाए, कति वर्ष लगाएर बनाए, केही पनि पाउनु भएन त्यसको डिटेल यहाँले।
अनि अर्को कुरा भने हिटलर कसरी मऱ्यो,
ओके, हिटलर कसरी मर्यो?
हिटलर कसरी मऱ्यो त?
अन्त त्यो कुरा चाहिँ अहिलेसम्म अचम्म लागिरहेको छ क्या।
अनि तपाईँले
हिटलर कसरी मऱ्यो त थाहा छ नि त त।
सुसाइड गरेर हो कि अनि सुसाइड चाहिँ गरे हो कि होइन भन्ने कुरा चाहिँ क्या अचम्म लागिरहेको।
अब यस्तो हुन्छ, तपाईँले जुन चाहिँ यो कुरा गर्नुभयो नि कन्सपिरेसीको, अब जहिले पनि अब यस्तो ठुल्ठुलो दिग्गज मान्छेहरू मर्दाखेरि वा केही हुँदाखेरि चाहिँ जहिले पनि कन्सपिरेसी थ्योरिजहरू यति धेरै आउँछ क्या, सायद यो भएको थियो होला होइन। अब बाहिर बाहिर जब अब मेन समाचार आउँछ, मेन प्रेसलाई भन्दाखेरि चाहिँ जुन बडीले इन्फर्म गर्छ एउटा समाचार भन्छ हो, यो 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 काण्ड भएको थियो वा यसरी यसरी मरेको थियो भनेर, अनि त्यसपछि लट अफ कन्ट्रोभर्सिजहरू आउन थाल्छन् हेर्नुहोस् होइन। सो यो चाहिँ अब हिटलरको डेथमा मात्र नभनौँ, अरू यति धेरै कुराहरू छन् जुनमा कन्ट्रोभर्सिजहरू अट्याच भइरहेको हुन्छन्। हामीले हाम्रै सोमा at times you talk about so many controversies like this हुन्छ नि। अब कहिले यो हुँदाखेरि मान्छेले विश्वास नगरेको यति धेरै कन्ट्रोभर्सी आएको, we are at plenty of stories like this. So हिटलरको पनि हुन्छ, but eventually you have to settle at one answer होइन त, एउटा नै आन्सर त चाहियो नि जवाफ त।
हो।
अब हिटलर कसरी मऱ्यो, सुसाइड गरेर मऱ्यो, त्यही हो जवाफ अब अहिलेलाई होइन।
त्यही।
तर पत्याउन मन लाग्दैन, त्यो अर्को कुरा हो होइन त।
हजुर।
Okay.
अनि सुन्नुहोस् न, अब तपाईँ त्यत्तिकै बुक पढ्ने मान्छे त होइन रहेछ, तर इनकेस अब तपाईँले अब फ्युचरमा कुनै चाहिँ अब बुक पढिहाल्नु भयो भने चाहिँ अब कसको बारेमा चाहिँ तपाईँलाई बुक पढ्न मन छ भनौँ न, अब कुनै एउटा पब्लिक फिगर अर हिस्टोरियन भनौँ न, हिस्ट्रीमा भएको कुनै मान्छेको बारेमा चाहिँ बुक बन्यो भने चाहिँ म पढ्छु होला है भन्ने त्यस्तो छ केही मनमा?
हजुर। William biography.
हजुर, कसको भन्नुभयो? William Shakespeare. Okay.
Okay, I think his network is so poor, so bad. उहाँले बोलिएकै सुनिएन अन्त्यतिर। So guys, yeah, keep watching the show, keep calling us, and we'll love to talk to you guys. So त्यो अनुसार के मेसेज आएको छ होइन। So okay, so Dhiraj, he too wants dedicate song, साथीको नाम सुद्धा लेखेर पठाउनु भएको छ। And Deepak Mishra is watching from Australia, good. र त्यसै गरी okay, Nabin Raj is watching from Malaysia, hi भन्दै हुनुहुन्छ। र त्यसपछि नेपाल रेकर्ड रहेछ, मेरै 500 जति पढ्ने मान्छे, प्राउड टु बी my सफा भन्ने चाहिँ तपाईँको मेसेज पढ्दै यार ब्रो। र त्यसै गरी हाम्रो यो विक्रम जुङ्गा राडा छ, सो मैले तपाईँको नाम करेक्टली प्रोनाउन्स गरेँ होला जसरी तपाईँले फेसबुकमा लेख्नु भएको छ।
जुङ्गा।
या सो विक्रम जङ्ग लेखा होला होइन, सो अब JUNGA लेख्नु भएको छ अब होइन। सो एनिवेज, सो विक्रम, तपाईँको चाहिँ अब गुनासो के छ भने गीत बज्नु पऱ्यो भनेर हामी धेरै बोल्यो, पोलिटिक्स जस्तो भन्नुभएको छ। सो कार्यक्रम धेरै पछि हेर्नु भएको छ होइन, किप वाचिङ कार्यक्रम एक हप्तासम्म होइन, गीत बज्दो रहेछ कि रहेछ तपाईँ पत्ता लगाउनुहोस् है त त्यसपछि सोमा।
सृजल, अब हामीहरूले त अब हाम्रो कलेजहरूको भ्युवर्सहरूको चाहिँ अब केही पनि गुनासो सल्भ गर्नुपर्छ नि त। सो मलाई एकदम गीत सुन्न मन छ, गाइदेऊ न एउटा, गाइदेऊ न, कस्तो रहेछ भने यस्तो होइन, तिमी गाइदेऊ न भने। मैले त कतिचोटि गाइसकेँ, हाम्रो दाइहरूलाई पनि थाहा छ है मैले कति गीत गाउँछु भने, हाम्रो भ्युवर्सहरूलाई पनि थाहा छ। सृजलको आवाज सुन्ने रे कि आज चाहिँ। आवाज गयो, आवाज गयो।
हजुर, म निलममा पेलिदिउँ जस्तो लाग्यो। I'm not gonna sing, who's gonna sing? What? The amount that I get paid for is not to sing, just to talk. So if I have to sing, I need more money.
हुन त अब यस्तो सार्वजनिक अब बेइज्जत गराउन मन नलाग्यो हो, त्यही हो।
But I think I can sing better than you, तर त्यो चाहिँ हो।
ए हो, ल त्यसो भए prove it, prove it, prove it right now.
But I don't want to prove it. No, I'm confident enough.
ल prove it right now.
I'm confident enough. I can sing better than you.
होइन, prove it right now, prove it right now.
Why do I need to prove to you?
होइन, अब तिमीले भन्यौ नि त,
I'm confident enough. I'm confident enough I can sing better than you.
त्यही त प्रुभ गर नि त, यत्तिकै भन्न पाइँदैन नि त, प्रुभ गर्नुपर्छ।
So anyways, I don't have time to prove that. So we've got a lot of stories to share to you guys. Tata stories रहेका छन्। Hopefully you finish all the four stories. We've got very limited time. So you want to talk about the first story?
Okay, so हामी कुरा गरिरहेको थियौँ पब्जीको बारेमा है। सो नेपालमा चाहिँ पब्जी ब्यान हुने कुरा धेरै हल्लीखल्ली मच्यो, तर फाइनली अब हाम्रो सुप्रिम कोर्टको साइडबाट चाहिँ के डिसिजन भएको छ भन्दाखेरि चाहिँ नेपालमा अब पब्जी ब्यान गरिँदैन। सो उहाँहरूले चाहिँ यो डिसिजन किन लिनुभयो भन्दाखेरि उहाँले एउटा स्टेटमेन्ट जारी गर्नुभयो, त्यसमा चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यदि यस्तो कुराहरू जुन चाहिँ एन्टरटेनमेन्ट रिलेटेड कुरा पब्जी यदि ब्यान गरिन्छ भने त्यसले चाहिँ राइट टु फ्रिडममा चाहिँ इफेक्ट पार्न सक्छ, जुन चाहिँ अब हामी आम नागरिकको चाहिँ राइट टु फ्रिडम रहेको छ, राइट टु एक्सप्रेसन रहेको छ, फ्रिडम अफ एक्सप्रेसन। सो त्यो कुरालाई चाहिँ ह्याम्पर हुन सक्छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ जोड दिएर उहाँहरूले चाहिँ यो डिसिजन लिनुभएको छ कि यो चाहिँ एन्टरटेनमेन्टको स्रोत मात्रै हो, यसलाई चाहिँ हामीले चाहिँ ब्यान गर्न मिल्दैन भनेर भन्नुभयो। अनि अर्को कुरा उहाँहरूले चाहिँ के चाहिँ अब राख्नुभयो अगाडि भन्दाखेरि चाहिँ यदि कसैले अब यस्तो कुरामा ब्यान लगाउनुपर्छ भन्ने कुरा कसैले अगाडि राख्नुहुन्छ, अपिल गर्नुहुन्छ भनेपछि त्यसमा बेस कुनै पनि फेयर एकदमै रिजनेबल अब कारणहरू चाहिँ देखाउनु पर्यो, अनि मात्रै हामीले चाहिँ यो ठुलो डिसिजन जुन लिन सक्छ अगेन्स्ट राइट टु फ्रिडम जुन चाहिँ अहिले त्यो केस भएपछि भइरहेको थियो, सो त्यो कुरामा चाहिँ हामीले चाहिँ यसलाई ब्यान गर्न मिल्दैन, it's against right to freedom of citizens भनेर उहाँहरूले चाहिँ भन्नुभयो। And the ban is out now from PUBG.
या, सो केही समयलाई निषेध गरिएको थियो र त्यसपछि अथोरिटी अनुसार अब एक सन्देश पुग्न साथ हुन्छ नि, अब you have to let people play. So I think yes, if people enjoy playing, okay, play. र यसमा अस्ति पनि मैले कुराकानी गरिसकेँ, we have talked so much about PUBG. I'm tired, like यहाँसम्म आइसकेको छ पब्जीको गफहरू। So probably this gonna be the last time you talking about PUBG on Call Kantipur for this year हुन्छ नि। So tired of talking about PUBG, like कहिले के भइदिन्छ, कहिले के इन्सिडेन्ट भइदिन्छ, कहिले कसलाई के गराएछ, कहिले कुन देशमा ब्यान्ड हुन्छ। So I am tired talking about PUBG. I am sure you people are also tired of listening about PUBG. So अब त्यही हो, र अस्ति पनि भनेँ मैले, if you giving it to your kids, be careful. If you giving it to your kids, you giving the phone to your kids. So फोनमा नहालिकन नदिनु होला बच्चालाई, अरू गेम खेल्न दिनु होला। Make sure you read about the app. जब तपाईँहरू एप डाउनलोड गर्नुहुन्छ, गेम डाउनलोड गर्नुहुन्छ, प्ले स्टोरबाट होस्, I store के अरे आइफोनमा डाउनलोड गर्दै हुनुहुन्छ भने जहाँबाट सुकै तपाईँ एप डाउनलोड गर्दा पनि त्यहाँनिर डिटेल्स हुन्छ, एज मेन्सन गरिएको हुन्छ एपमा, हरेक एपमा एज मेन्सन गरिएको हुन्छ, सानो बच्चादेखि हेर्न लायक हो कि अर सर्टेन एज पुग्नुपर्छ कि भन्ने कुरा मेन्सन हुन्छ।
यस,
So guys, please be careful when you download these and you give it to your childrens. So त्यो भइसकेपछि ढुक्क सबैजना खुसी, it's in your hands to control. So तपाईँलाई फ्रिडम अफ एक्सप्रेसन चाहिन्छ भने it's also you got things in your hand to control this kind of things. Now let's talk about the interesting one. So रमाइलो एउटा इन्सिडेन्ट छ। So let's have a look at this picture first. Google Pixel 3 को पिक्चर देखाउन चाहन्छु यहाँलाई म। सो यहाँ चाहिँ Google Pixel 3 यो 10वटा फोन रहेको छ, 1 2 3 4 5 6 7 9 10, 10वटा फोन छ। सो एकचोटि चाहिँ के भएको थियो भने एकजना युजरले चाहिँ what he did was like he wanted a refund from Google. So Googleबाट refund चाहिएको थियो उहाँलाई चाहिँ। सो उहाँले के भन्यो भने I want my refund. So रिफन्डको साटो चाहिँ झुकेर चाहिँ मिस्टेकली $9,000 वर्थको फोन चाहिँ उहाँबाट पुगेको थियो, रादर देन रिफन्ड पुगेन, फोन पुग्यो होइन। सो त्यसपछि this guy being honest, he posted this picture on social media saying that hey Google, I need my money back, you can take your phones back भनेर होइन। I don't think he wanted these phones. Experience एकदम खराब थियो जस्तो छ उहाँको, that's why he wanted refund from the phones. And yeah, so गुगललाई message पठाउनु भयो र गुगलले चाहिँ प्राइभेटली उहाँलाई के मेसेज पठाउनु भयो भने चाहिँ thanks for bringing it to our attention, I'll send you a private message भनेर चाहिँ मेसेज आएको थियो। And yeah, they must have contacted them personally र फोन फिर्ता पनि लिनुभयो होला। But it happens at times, मिस्टेक्सहरू हुन्छन्, and but this is a big mistake, कुन चाहिँको जागिर धरापमा पर्न सक्छ।
ए अब जुन चाहिँ $9,000को चाहिँ जुन चाहिँ अब त्यहाँ चाहिँ ट्रान्जेक्सन भएको छ, पक्कै पनि जो मान्छे त्यतिखेर त्यहाँ काम गरिरहेको थियो उहाँको स्यालेरीबाट काटिन सक्छ। अरू हुन्छ सर्टेन अमाउन्ट हुन्छ नि, तैँले चाहिँ यो मिस्टेक गरिस्, यो मिस्टेक बापत तेरो सजाय चाहिँ यो हो भनेर हुनसक्छ। सो अब तर मलाई चाहिँ
यस्तो भए भए तिमी फोन राख्थ्यौ कि राख्दिन्थ्यौ?
अब पैसा काटिसक्यो, आफ्नो पैसा नकाटेको भए चाहिँ राख्थ्यो होला है, तर अब फेरि अब पैसा काटिसक्यो, एउटै मोडलको 10वटा फोनले के गर्ने, डिफ्रेन्ट डिफ्रेन्ट मोडल भए पनि हुनु।
You sell it, you sell it. I would sell it. नेपालमा त राम्रो दाम आउँछ र I would sell it. And on top of that
अनि $9,000 पनि राम्रै दाम हो नि त। अनि अझ
$9,000 चाहिँ यो फोन्सको वर्थ हो होइन।
त्यही भने के त्यही अब त्यति हाम्रो उठ्छ कि उठ्दैन, you never know.
So yeah, anyway, so अहिलेको लागि चाहिँ heading on for commercial break. आइसकेपछि चाहिँ हामी यहाँलाई अरू दुईवटा स्टोरिजहरू सुनाउँछौँ, बट अहिलेको लागि it's time for commercial break. We'll catch you guys after that. Welcome back at the commercial break. We've got two more stories for you people. So another story by Neelam.
अनि अर्को story is regarding the current time, the trending thing which is social media. So everyone is into social media. आजभोलि बाजेदेखि नातिसम्म सबैजना सोसियल मिडियामा हुनुहुन्छ, किन भन्दाखेरि त्यसको अब एउटा भनौँ न अट्र्याक्सन नै त्यस्तो छ। अहिलेको सोसियल मिडिया मेन थिङ के कुराले चाहिँ धेरैले अब अट्र्याक्ट गर्छ भन्दाखेरि चाहिँ अब भनौँ न केही कुरा चलिरहेछ भने ओपिनियन्सहरू धेरै आउने गर्छ होइन, केही कुरा त्यो मान्ने कि नमान्ने भन्दा पनि त्यो लैलैमा लाग्ने, कसैले एउटा कुरा सेयर गरिरहेछ भने हो हो भन्ने, अनि एउटा सानो कुराले चाहिँ धेरै मासलाई चाहिँ इफेक्ट पार्न सक्ने चाहिँ एउटा पावर रहेको छ सोसियल मिडियाको। सो यही सोसियल मिडियाको पावरलाई चाहिँ हाम्रो डिज्नीको सिइओ बब आइगरले चाहिँ हिटलरको पावरसँग चाहिँ अब कम्पेयर गर्नुभएको छ। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एउटा इभेन्टमा अहिलेको टाइममा हिटलर हुनुभएको भए चाहिँ उहाँलाई चाहिँ सोसियल मिडिया चाहिँ एकदमै मन पर्थ्यो होला अरे। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा दुःख के व्यक्त गर्नुभएको छ भन्दाखेरि स्पेसली सोसियल मिडियामा चाहिँ अहिले हेट्रेड चाहिँ अति नै धेरै फैलाइन्छ। अब भनौँ न जुन चाहिँ कसैलाई आफ्नो कुरा कसैलाई मनाउनु छ भने त्यो कुरा छिट्टो उहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। सो जसरी हिटलरले चाहिँ अब आफ्नो मनमानी चाहिँ वर्ल्ड वाइड नै अब त्यतिखेर चाहिँ हाफ अफ the वर्ल्डसम्म त पुर्याइसकेको थियो, अहिले सोसियल मिडियाको टाइममा उहाँ हुनुभएको भए चाहिँ उहाँले चाहिँ आफ्नो जति पनि अब त्यो सोचहरू रहेको थियो होइन, सो उहाँ चाहिँ एकदमै मासमा चाहिँ पुऱ्याउन सक्नुहुन्थ्यो। सो उहाँलाई चाहिँ जुन चाहिँ यो सोसियल मिडियाको ट्रेन्ड छ, जुन चाहिँ हेट्रेडलाई चाहिँ मान्छेहरूले धेरै चाहिँ अब भनौँ न अटेन्सन दिने, त्यो कुरा चाहिँ धेरै फैलिने भन्ने जुन एउटा पावर रहेको सोसियल मिडिया, त्यो कुरालाई चाहिँ एकदमै मन पर्थ्यो होला अरे हिटलरलाई चाहिँ। अनि उहाँले चाहिँ आफ्नो सत्ताको लागि चाहिँ युज गर्नुहुन्थ्यो होला अरे कि यो पावर चाहिँ।
I don't know if you went that deep, Agar. I don't know if you went that deep. If you meant that deep, he was main thing, as I understood, maybe that's you how you understood that thing. I know. So what I understood is that Agar just said that it धेरै negativity छ. There's a lot of negative things on social media. So people have a lot of opinions. र त्यो opinions मा पनि we can see a lot of hate that when people comment, when people write in social medias or भनौँ digital platform मा कहीँ पनि मान्छेले लेखेको छ भने there's a lot of hate. So that is what Hitler would have loved. I think that's what I understand. होइन? So maybe Hitler would love that people are hating each another. हुन्छ, so there's so much hate in this world भन्ने कुरा चाहिँ maybe Hitler might have loved भन्ने चाहिँ उहाँको स्टेटमेन्ट आएको थियो। And yeah, that was there. But what he said is exactly very true because I can give you another example of another. So recently Pink went in Ellen's show. So Ellenको showमा Pink जाँदाखेरि what Pink said is, I feel the same. There is so many hatred. People write in certain ways. अब उसको पिङ्कले अस्ति भर्खर आफ्नो चिल्ड्रेन्सहरूसँग फोटो अपलोड गरेको थियो where kids are naked and they are not wearing any diapers, anything, they are enjoying हुन्छ नि। सो रमाइलो गरेर she just shared a very memorable pic in the internet. त्यसपछि धेरैजना कमेन्ट आउनु थाल्यो कि people were saying, why aren't your kids wearing diapers? You're not a good mother. You're not taking care of them, this and that. It was so rude. And she said that this breaks my heart to see it. हुन्छ नि, भन्ने तरिका हुन्थ्यो। या सिकाएको भए हुन्थ्यो लाइक सम अब एकैछिन त छोरा चाहिँ नाङ्गै हुन्छ यार, she must be taking care of them, she is a mom, she knows how to take care of it. Raw she just said कि like people are ruthless in internet because they can hide, they don't need to show their face. So अहिले यो this is very true हुन्छ नि, and this is one of the concerns that I think we all need to talk about as well. यो त हाम्रो नेपालमा पनि हुन्छ, हेर्नुहोस्, ओहो हो हो, युट्युबको मुनि हेर्नु त काहीँ काहीँ कमेन्ट्सहरू, बा छक्क पर्छु म त्यो पढेर। Look at the hatred, आमाम, त्यसपछि गाली, oh my goodness, words, oh. So there is so much hatred in social media. भन्ने भने there is a lot hatred in social media.
yes, अब पहिला अब हिटलरको पालातिर कुरा गर्नुपर्दा चाहिँ they used to be warriors with guns and weapons. अब अहिले चाहिँ हाम्रो चाहिँ किबोर्ड वरियरहरू हुनुहुन्छ, जुन चाहिँ अब आफ्नो किबोर्डको पछाडि बसेर जसलाई जसरी पनि हार्म गर्नु छ, जसको अब भनौँ न इमेज जस्तो पार्नु छ, जति मारकाट गर्नु छ, उहाँहरूलाई एकदमै सजिलो छ है। जस्तै are the keyboard warrior, उहाँहरूको लागि एउटा वर्ड होला, तर त्यो वर्डले कसैको इमेज, कसैको लाइफ, कसैको मेन्टल हेल्थ नै बिगार्न सक्छ भन्ने उहाँहरूले कहिले सोच्नु पनि चाहनुहुन्न। उहाँलाई थाहा छ, तर they don't wanna think about it.
Yeah, and at times I think people can be polite when they write, okay? So जब मान्छेले कमेन्टहरू गर्दाखेरि चाहिँ people can be very polite when you write. At least you can say कि this is that, this is that, होइन? सो मुख छाड्नै पर्छ भन्ने यसरी छैन, गाली गर्नै पर्छ भन्ने यस्तो छैन। तपाईँले कुनै गीत हेरिदिनुहुन्छ भने, प्रतिक्रिया दिनुहुन्छ भने त्यहाँनिर पनि यहाँले के लेख्न सक्नुहुन्छ भने, oh, sarcasm is allowed, sarcasm is good, we'll laugh that too. अब कहीँ त मुखै छाडेर अश्लील शब्द लेख्नुहुन्छ भने that is really bad, it hurts people, man. तपाईँलाई सायद दुःख नलाग्ला because you being not there, you just scolding, you left, you forgot. सायद कुनै भिडियोहरू यहाँले कमेन्ट गर्नुभयो होला, कुनै तस्विरहरू कमेन्ट गर्नुभयो, you write nasty things, you forget. तपाईँले ऱ्यान्डमली तपाईँको बानी छ लेख्ने, तर कोही न कोही व्यक्तिलाई त it might be pinching that person so hard, it might hitting that person really bad हुन्छ नि। So there is lot of negativity in the internet. So यसको बारेमा कुनै दिन हामी कलर्ससँग मजाले कुराकानी गरौँ because it's a good topic to talk about, what you feel, what you see भन्ने कुरामा। So that is there. Now moving on with our very last story for today. So yeah, talking about the last story, BlackBerry Messenger. So धेरैजना चल्नु होला BBM, do you remember?
BBM, yes, पहिला पहिला ब्ल्याकबेरी एकदमै हिट भएको टाइममा चाहिँ जो पनि जस्ट बिबिएमई बिबिएमई भनेर भन्ने गर्थ्यो होइन। यस।
So yeah, BlackBerry, so Indonesian based Emtek भन्ने कम्पनी रहेको थियो। यो कम्पनीले चाहिँ 2016बाट चाहिँ BlackBerry चाहिँ they had given them to look after this software भनौँ, एप भनौँ अहिलेको टाइममा होइन। सो या, तर के भयो भने अहिलेको टाइममा हेर्ने मेसेजिङ एप यति धेरै छ, टेक्स्ट गर्नलाई, फोटो पठाउनलाई, कल गर्नलाई, there are so many different app. र अहिलेको समयमा I don't think company is doing this. हुन त डाउनलोड्स यति धेरै छ, but user are not much giving time to this. They're using other platforms to chat, talk, send videos or send photos and all. So what they've decided is by May 31st, they're gonna shut it down.
अब ठिकै अब युजमा आइरहेको छैन भनेपछि अब म्यान पावर र फाइनेन्सियल सपोर्ट गरिराखेर पनि के काम, त्यसको अब भनौँ रिटर्नमा केही आइरहेको छैन भनेपछि अब लङ रनमा चल्ने होइन भन्ने कुरा बुझिसकेपछि बन्द गर्नु नै ठिकै हो है। सो त्यही भएर बट तर ब्ल्याकबेरी चाहिँ पहिल्यैदेखि मलाई चाहिँ एकदमै फ्यान्सी नाम, एकदमै फ्यान्सी मोबाइल चाहिँ लाग्ने गर्थ्यो होइन। तर अब त्यसपछि अब स्यामसङ अब आइफोनले चाहिँ पुरै दुनियाँ खाइसकेपछि बिस्तारै हरायो, but still there चाहिँ चार्म रिगार्डिङ ब्ल्याकबेरी जस्तो लाग्छ कि मलाई।
There are some good phones of BlackBerry. They're coming out every time. And so, अस्ति भर्खर पनि Key2 निकाल्यो। So there are a lot of new phones coming from BlackBerry as well. Anyways, guys, so BBM धेरैजनाले चलाउनु भने एन्ड्रोइड फोनमा अहिले पनि चलाइराख्नु भएको छ भने चाहिँ May 31st यहाँको एन्ड्रोइड फोन्सहरूमा चल्दैन। Basically, it'll be only available on BlackBerries मात्र। BlackBerry फोनमा मात्रै you get BBM from now on. Anyways, so that was all our news for today, and I hope you guys had a good time watching the show. Enjoy गर्नु होला, कतिपय सूचना पाउनु पनि भयो हाम्रो साइडबाट। And thanks to all the caller for calling us and entertaining us. Anything that you want to end up with?
And yes, so अन्त्यमा भगवान गणेशले सबैको मनोकामना पूर्ण गरून् भन्ने मेरो इच्छाका साथ आजको यो एपिसोडबाट tata, bye bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.